मसी अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। अनि फेरि पनि अनि प्रभुलाई धन्यवाद। अनि फेरि पनि म वचन लिएर तपाईँहरूको सामुन्ने आइसकेको छु। अनि विशेष गरी प्रभुलाई धन्यवाद। विगतका दिनहरूमा मैले अनि पहिलोको भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि तन्त्र मन्त्रबाट छुटकारा अनि भन्ने कुराहरू छ। अनि तन्त्र मन्त्रको बारेमा अनि परमेश्वरले हाम्रो पवित्र धर्मशास्त्र बाइबलमा के लेखिएको छ त भन्ने कुराहरू हामीले अनि सिक्न सक्यौँ, पढ्न सक्यौँ, जान्न सक्यौँ। र अब यो तन्त्र मन्त्रबाट छुटकारा कसरी हुने भनेर जुन मैले दुई भाग लिएर आउनेछु, अब अर्को भाग पनि म लिएर आउनेछु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। त्यो पहिलो भाग तपाईँले हेर्नुभयो, धन्यवाद। अनि दोस्रो भागलाई पनि तपाईँले हेर्नुभयो भने फेरि पनि तपाईँ परमेश्वरले तपाईँलाई धेरै कुराबाट छुटकारा दिनुहुनेछ। र तन्त्र मन्त्रबाट हामी कसरी छुटकारा पाउँछौँ त भन्ने कुराहरू आज हामी बाइबलद्वारा हेर्नेछौँ। र तपाईँले अगाडिको मात्रै हेर्नुभयो भने पनि तपाईँले कुरा बुझ्नु हुँदैन र पछाडिको मात्रै हेर्नुभयो भने पनि तपाईँले कुरा बुझ्नु हुँदैन। किनभने बाइबलमा मैले दुई भाग गरेको कारणले, समय लामो भएको कारणले मैले यो तन्त्र मन्त्रबाट छुटकारा अनि के लेखेको रहेछ त भनेर आज बाइबलबाट मैले हेर्दै गर्दाखेरि भिडियो लामो हुने भएको कारणले मैले एक भाग दुई भाग गरेर हालेको छु। एक भाग तपाईँले हेर्नुभयो भने दुई भाग पनि तपाईँले राम्रोसँग बुझ्नुहुनेछ र त्यस्ता अन्धकारका शक्तिबाट तपाईँले चाहिँ के गर्नुहुनेछ त, छुटकारा पाउनुहुनेछ है। प्रभुलाई धन्यवाद। हुन्छ, हामी सानो प्रार्थना गर्नेछौँ र यो वचनको भागलाई चाहिँ परमेश्वरमा हामी समर्पण गर्नेछौँ र साँच्चै अनि आजको वचनलाई चाहिँ म सुरु गर्नेछु। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बुवालाई हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद चढाउँदछौँ। तपाईँ महिमाको राजा, हामीलाई बनाउनु हुने हाम्रो सृष्टिकर्ताका तपाईँ मालिक हुनुहुन्छ। प्रभु धन्यवाद, जुन वचन तपाईँले मलाई देखाउनु भएको छ प्रभु धन्यवाद। विगतको दिनहरूमा पनि जुन भिडियो प्रभु तन्त्र मन्त्रको बारेमा अनि कति नराम्रो कुराहरू रहेछ हाम्रो जीवनमा, तन्त्र मन्त्र भन्ने कुराहरू, साँच्चै प्रभु मूर्ति पूजाहरू भन्ने कुराहरू तपाईँको नजरमा ती सबै कुराहरू घिनलाग्ने कुराहरू रहेछ, त्यो नरकमा पुर्याउने एउटा माध्यम मात्र रहेछ भनेर हामीले हेऱ्यौँ। तर यसबाट हामीलाई कसरी छुटकारा पाउन सक्छ त भन्ने कुराहरू अब हामी हेर्न गइरहेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। बाधा विघ्न परीक्षा ल्याउने ती अन्धकारका शक्तिहरूलाई तपाईँ येशूको रगतमा हामी बाँध्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले मलाई अभिषेक गर्नुहोस्। साँच्चै म मेरो आत्मामा रहिकन तपाईँले मलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। म होइन, तपाईँ पवित्र आत्माले मलाई हो परमेश्वर यी वचनहरू बोल्नलाई मलाई सहायता गर्नुहोस्, मेरो कमजोरीहरूमा सहायता गर्नुहोस् भनेर पनि म तपाईँ परमेश्वरलाई नम्र बिन्ती प्रार्थना गर्दछौँ। जो जतिले सुनिराख्नु भएको छ वचनहरूबाट उनीहरू छुटकारा पाएका छैनन्, आजको वचनबाट ती तन्त्र मन्त्र कुराहरू, मूर्ति पूजाका कुराहरू हो परमेश्वर ती सबै दियाबलसको चालहरू तिनीहरूबाट उनीहरूले मुक्ति पाउन सकोस्, उद्धार पाउन सकेको होस् यो वचनद्वारा म प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद। म आफै पनि आशिष हुन सकौँ भनेर पनि तपाईँ परमेश्वरलाई पुकार गर्दछौँ। र यो सेवाको अवधिभरि साँच्चै तपाईँ परमेश्वरको पवित्र आत्माले हामीले अगुवाई गर्न, शून्य सुनाउँदको मध्यस्थकर्ता तपाईँ रहिकन आज यसबाट पनि हामी धेरै नयाँ कुराहरू सिक्न सकौँ। हो परमेश्वर म घट्नेछु, हो प्रभु मबाट तपाईँ बढ्नुहोस् भनिकन म तपाईँ परमेश्वरलाई प्रार्थना गर्दै तपाईँको आत्माको हो पवित्र आत्माको अगुवाई शक्ति माग्दै फेरि पनि यो वचनलाई तपाईँको हातमा राख्दै आशिष चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। सर्वप्रथम त तपाईँहरूले चाहिँ यी कुराहरूमा है अनि तपाईँहरूको मन लागेको थियो विगतका दिनहरूमा हो। हामीले मन संसारमा भएको कारणले, हामीले बाइबल हातमा नपरेको कारणले हामी जे पनि गर्न तयार हुन्छौँ अनि हामीलाई कुनै कुराको पनि ज्ञान बुद्धिहरू हुँदैन। किनभने आज हामीलाई पवित्र धर्मशास्त्र बाइबल नपढेको कारणले अनि हामी जे पनि गर्छौँ, जस्तो पनि गर्छौँ, ती कुराहरू परमेश्वरको अगुवाई बिना नै हामीले गर्दै आयौँ। तर ती कुराहरूले फेरि पनि तपाईँलाई प्रभुमा आइसकेपछि ती कुराहरू छुटकारा पाउन सक्नु भएको छैन भने तपाईँ परमेश्वरलाई है प्रभु येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ है। त्यो दुष्ट आत्माको निम्ति तपाईँले चाहिँ आफ्नो हृदयको ढोकाहरूलाई पुरा बन्द गर्नुपर्ने हुन्छ है। अनि तपाईँले चाहिँ यस्तो कुराहरू तपाईँले गर्दै हुनुहुन्छ है, जो जति यस्ता भूत प्रेत दुष्ट आत्मा खेलाउने कामहरूमा संलग्न रहेका हुन्छन्, तिनीहरूले ती सताउने आत्माहरूका निम्ति आफ्नो हृदयको ढोका खोलिदिएका हुन्छन्। यसर्थ अब तिनीहरूले विश्वास र सकारात्मक कामद्वारा यसलाई बन्द गर्नुपर्छ भनेर भनेको छ है। त्यो भूत प्रेत खेलाउने अनि ती साँच्चै अनि कति धेरै तन्त्र मन्त्रका कुराहरू गर्ने अनि ती कुराहरूलाई चाहिँ अनि परमेश्वरको वचनले भन्दछ अनि पुरै तिनीहरूको लागि के गर्नु छ, ढोका बन्द गर्नुपर्दछ है। आज हामीलाई सताउने ती संसारका कुराहरूले आज ती सताउने हामीलाई कहिले पनि सुख शान्ति नदिने, घरि यो गर भन्छ, घरि त्यो गर भन्छ, यहाँ जा भन्छ, त्यहाँ जा भन्छ।
यी कुराहरूले सताइरहेको छ भने तपाईँले ती सबै कुराहरूलाई चाहिँ के गर्नुपर्छ, तपाईँको हृदयको ढोकाहरूलाई तपाईँले चाहिँ बन्द गर्नुपर्दछ। इसाईहरूमा पवित्र आत्मा मात्र नभई अरू कुनै आत्मा उनीहरूमा हुनु असम्भव कुरा होइन। कुनै पनि इसाईले आफ्नो मन, इच्छा तथा भावना विभिन्न शैतानिक शक्तिलाई दिएको हुनसक्छ। हाम्रो मनहरू है, हाम्रो हृदयहरूलाई चाहिँ हामी कसैलाई दिन सक्छौँ है। हामीलाई चाहिँ कोही कोही कुराप्रति यस्तो विश्वास आयो भने हामी हाम्रो हृदय मन त्यहाँ लगाइहाल्छौँ कि त्यस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन रहेछ है। अब हामीले चाहिँ ओहो त्यो ठाउँमा यस्तो राम्रो हेराउने ठाउँ छ अरे, हो कस्तो होला, कसले भनिदिएला भन्दा चाहिँ हामी डाँडा काँडा दगुरेर ती कुराहरूमा विश्वास गरेर आज हामी चाहिँ हिँड्न नहुँदो रहेछ। त्यस कारण तपाईँले चाहिँ पुरा तपाईँ हृदयको ढोका तपाईँले बन्द गर्नुपर्छ। हामी इसाईहरू भएर पनि कतिपय कुरा त्यस्तो कुराहरू आउँदछ है, अनि हो कि हो कि भन्ने त्यस्तो कुराहरू हामीलाई यस्तो आउँदछ। अनि त्यस कारण ती ढोकाहरू हामीले बन्द गर्नुपर्छ है। त्यस कारणले प्रभु भन्नुहुन्छ, शैतानिक सतावट तथा बन्धनमा पर्नुको कारण चाहिँ माथि भनिएका कुरामा संलग्न रही त्यसलाई अभ्यास गरेर हुनसक्छ। कतिपय तपाईँले यस्तो कुराहरू अभ्यास गर्दै हुनुहुन्छ है, तन्त्र मन्त्र गर्ने कुराहरू है, मूर्ति पूजाका कुराहरू अभ्यास गर्दै तपाईँ हुनुहुन्छ भने है, तपाईँले चाहिँ ती सबै कुराहरू दुष्ट आत्माको निम्ति तपाईँले गरिएको ती सबै कामहरू तपाईँको हृदयको ढोका तपाईँले पुरा गर्नुपर्दछ है। तपाईँले भूत प्रेत खेलाउनु भएको थियो अथवा है, अन्त तपाईँले चाहिँ अनि सताउने आत्माहरूको निम्ति तपाईँले चाहिँ त्यो हृदयहरू खोल्नु भएको छ भने तपाईँले ती सबै कुराहरू बन्द गर्नुपर्दछ। यस प्रकारको सतावट र बन्धनको लक्षणहरू यस्ता हुन्छन्, जस्तै बाइबल पढ्न, अध्ययन गर्न मन नलाग्नु, खराब है, खालि खराबै मात्र सोच्नु के, खालि खराबै मात्रै सोच्नु, मान्छे देख्यो कि खालि खराबै मात्रै सोच्नु है, जसलाई देखे पनि रिसै मात्रै उठ्ने अनि खराबै मात्रै सोच्ने, अनि यस्ता दुष्ट विचारहरूमाथि आफ्नो नियन्त्रण नहुनु है। कति मानिसहरू देख्छौँ भने आफ्नो नियन्त्रण गर्नै सक्दैन, कति रिसाएर कति तिनीहरू चाहिँ त्यो छुटकारा पाउन सक्दैन, रिस, क्रोध, डाहा है, अनि अशान्ति, अनि यिनीहरूले चाहिँ आफ्नो शान्ति देखाउनको लागि कहाँ कहाँ घुमिरहेको हुन्छन्, कस्तो कस्तो खाइरहेको हुन्छन्, देखाइरहेको हुन्छन्, तर वास्तविक शान्ति तिनीहरूले पाएको हुँदैन यस्तो तन्त्र मन्त्र भूत प्रेत खेलाउनेहरूले। किनभने उसको हृदयले त चाहिँ के गरेको छ त, उसले चाहिँ शैतानतिर ढोका उसले चाहिँ उघारिदिएको कारणले उसको मनमा चाहिँ जहाँ गए पनि जे खाए पनि त्यसको मनमा शान्ति हुँदैन। त्यस कारणले पवित्र धर्मशास्त्रले हामीलाई सिकाउँदछ कि उसको कुनै पनि कुरामा नियन्त्रण हुँदैन। यहाँ जाऊँ भने उहाँ जान मन लाग्छ, जहाँ उहाँ गयो त्यहाँ पनि इच्छा पुरा हुँदैन, कहाँ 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 दुगुरेको दुगुरे दुगुरेको दुगुरे यस्तै गरेर तिनीहरूले शैतानले चाहिँ दुगारिरहेको हुन्छ, दुगारिरहेको हुन्छ। तिनीहरूले घरमा बस्न मन नलाग्ने, कहाँ जाऊँ हुने, के गरौँ हुने, मरौँ कि बाँचौँ हुने, त्यस्तो त्यस्तो तिनीहरूलाई चाहिँ भौतारे र लतारिरहेको हामी पाउँदछौँ। अनि परमेश्वर येशू र पवित्र आत्माबारे दुष्ट र घिनलाग्दा विचारहरू आउनु है, परमेश्वरलाई घृणा गर्नु अनि दुष्ट विचारहरू आउनु है, अनि परमेश्वरलाई चाहिँ प्रेम नगर्नु पनि एउटा के हो त, एउटा दुष्ट र दुष्ट सोचबाट विचारबाट आएको कुराहरू। आफैलाई ज्यादै माया गर्नु है, आफूलाई मात्रै माया गर्ने कि छोराछोरी कहाँ जाओस्, लङ्का पङ्खा जहाँ सुकै जेसुकै होस् आफूले लाउन पाए, आफूले खान पाए, आफूलाई चाहिँ अनि भने जस्तो घुम्न पाए है, आफूलाई मात्रै माया गर्नु, आफूलाई मात्रै सिँगार्ने, त्यस्तो कुराहरू पनि के रहेछ त, एउटा दुष्ट विचारबाट आएको कुराहरू रहेछ। अनि सधैँ डराइरहनु, एकदम डराइराख्नु है, यो गर्छु भने एकदम डर मात्रै लाग्ने है, खालि डरै मात्रै लाग्ने, ती कुराहरू पनि एउटा साँच्चै अनि एउटा परमेश्वरबाट आएको कुराहरू होइन रहेछ है। डराइराख्नु, नियन्त्रणमा रहन नसकिने किसिमको उत्तेजना हुनु है, एकदमै हुन्छ नि उथुल पुथुल गरेर आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने त्यस्ता कुराहरूमा चाहिँ हामी एकदमै संलग्न हुनु है, त्यस्तो कुराहरूमा त्यस्तो भने ती कुराहरू पनि के रहेछ त, हामीलाई अशान्ति ल्याउने र दुष्ट शैतानको एउटा कामहरू रहेछ है। आत्मिक कुराहरूको विरोध गर्नु है, हामी आत्मिक कुराहरूलाई चाहिँ हामीले यस्तो कुरा हो यो कुराहरू भन्दाखेरि हामीलाई चाहिँ विरोधहरू गर्नु है। ख्रिस्टको रगतमा आज शक्ति छ, आज छुटकारा छ, चङ्गाइ छ, तिमीहरूले यस्तो कुरा गर्नु पर्दैन भन्दाखेरि हामीसँग उल्टै जाइ लाग्ने, हामीसँग रिसाउने है, त्यस्तो कुराहरू पनि के रहेछ त, एउटा आत्मिक एउटा विरोधको एउटा कामहरू रहेछ है। अनि धार्मिक भ्रममा पर्नु है, धार्मिक भ्रममा पर्नु, यो पनि ठिकै लाग्छ, त्यो पनि ठिकै लाग्छ, वास्तवमा हामी के लाउन नसक्ने कि वास्तवमा के हो त नि भनेर आफूलाई चाहिँ दृढ अनि त्यो जगमा बसाल्न नसकेको कारणले चाहिँ त्यो भ्रमहरू मिलिरहेको कारणले चाहिँ के हुँदो रहेछ त, हामी चाहिँ यस्तो कुराहरूमा चाहिँ हामी फस्दो रहेछौँ। अनि उदासीपना है, सबै थोक भएर पनि उदास लाग्ने, के रहेछ र जिन्दगी, कहाँनिर मेरो टुङ्गो हो, यत्रो धन सम्पत्ति कमाएर पनि म वास्तवमा फेरि अन्त्यमा जाने ठाउँ कहाँ हो, उसलाई केही थाहा छैन नि त। अनि उदास आउने, उदास आउने, चिन्ता लाग्ने है, उदासीपन, अनि भनेको छ आत्महत्या समेत, आत्महत्या गर्न समेत बाध्य हुनु इत्यादि इत्यादि कुराहरू चाहिँ हामीले आत्महत्या पनि गर्नसम्म त्यसले चाहिँ के गर्दछ त, हामीलाई चलाउँदछ। त्यो शैतानिक आत्माहरूले, त्यो भूत आत्माहरूले है, त्यो खराब आत्माहरूले चाहिँ हामीले यसरी नै हामीलाई हाम्रो जीवनमा अनि आत्मालाई चाहिँ उहाँले के गरेको छ, ती शैतानका दुष्ट कुराहरूले चाहिँ हामीलाई चलाएको हुन्छ। तर वास्तवमा हामी बुझ्दैनौँ। तर ती कुरालाई हामीले चाहिँ भगवान्ले त वास्तवमा ती होइन, त्यो दुष्ट शैतानले चलाएको जीवन हो, ताकि परमेश्वरले चलाउनु भएको जीवन त शान्त हुन्छ, आनन्द हुन्छ, परिवार एकता हुन्छ, मिलापमा आउँदछ, एक अर्कालाई क्षमा दिने कुराहरू आउँदछ, एक अर्कालाई सहायता गर्ने कुराहरू आउँदछ। त्यो छुट्टै किसिमको त्यो हामी एउटा मानिस जाति भएपछि एउटा छुट्टै किसिमको हाम्रो सोचहरू आउँदछ, विचारहरू आउँदछ। तर यी शैतानका ती बुद्धिहरूले चलेका मानिसहरू यति क्रूर हुन्छन्, यति क्रूर हुन्छन्, तिनीहरूको दया माया भन्ने कुरा उसको मनमा हुँदैन। दया माया भए तापनि उनीहरूको एउटा आशा गर्ने, यो पछि योबाट यसले मैले यो आशा गर्छु है, यसमा योसँग यो छ र मैले त्यसलाई म सहायता गर्नु, एउटा आशावादी हामीसँग एउटा केही कुरा देखेको कारणले त्यसले चाहिँ हामीलाई सहायता गरिरहेको हुन्छ। तर हामी बुझ्दैनौँ ती कुराहरू। त्यस कारणले आज हामी चनाखो हुन जरुरी छ। आज हामीलाई कुन आत्माले चलाइरहेको छ है। आज हामी कतिपय कुराहरूमा हामी विश्वासी हौँ भन्छौँ, तरै पनि धेरै समयमा हामीले चाहिँ कुन आत्माले चलाएको छ भन्ने कुरा हामी बुझ्दै बुझ्दैनौँ। त्यस कारणले आज हामीलाई यो कुरा बुझ्न जरुरी छ, हामी कुन आत्मामा चलिरहेका छौँ है। तपाईँले आफैलाई आफैले केलाएर साँच्चै विचार गरेर परमेश्वरको वचनद्वारा मनन गर्नुपर्दछ। त्यस कारणले अनि प्रभु भन्नुहुन्छ, हे तिमीहरूले चाहिँ ती सबै कुराहरू है, तिमीहरू चाहिँ दुष्ट आत्माको निम्ति तपाईँको हृदय साँच्चै साँच्चै सधैँको निम्ति बन्द गर्नुहोस् है भनेर म भन्न चाहन्छु। आज हामीलाई चाहिँ हाम्रो प्राण आत्मा शरीरबाट हाम्रो के अरे हाम्रो जीवन भएको कारणले हाम्रो प्राण आत्मा शरीर यो तिनवटा मिश्रण छ नि त हाम्रो शरीर है। हामी प्राण भएन भने नि हामीलाई काम छैन, शरीर भएर भने काम छैन, तर भित्रको जुन आत्मा छैन भने पनि हामी के हुन्छ त, खोक्रो हुँदछौँ। त्यस कारणले आज साँच्चै आज हाम्रो आत्मालाई जोगाउन जरुरी छ है। प्राण आत्मा आज हामीलाई कता न कतै हामीलाई सबै कुरा पुगेर पनि हामीलाई कहाँ कहाँ कता जाऊँ, कसो गरौँ, के गरौँ भन्ने कुरा त्यस्तो न्यासहरू आउँदछ। त्यस कारणले यहाँ भनिएको छ है, तपाईँ परमेश्वरको साँच्चै तपाईँको परमेश्वरको आत्माले चलाउनु भएको छोराछोरी हुनुहुन्छ, अथवा तपाईँले अब यी कुराहरू म गर्दिनँ अथवा यी कुराबाट म मुक्त हुन चाहन्छु भने तपाईँले साँच्चै यस्तै कुराहरू तपाईँले सोच्दै हुनुहुन्छ भने है, तपाईँले छुटकारा पाउनुहुन्छ हाम्रो प्रभुमा। र यहाँ भनिएको छ के तपाईँ यस्ता कामहरूमा संलग्न हुनुभएको छ हो। आज सबै मानिसहरू यही काममा प्रभुलाई नपाउँदाखेरि यही काममा हामी संलग्न हुँदछौँ, किनभने हामी जान्दैनौँ नि त, हामी जान्दैनौँ नि त, बुझ्दैनौँ नि त। किनभने आज तन्त्र मन्त्र भनेको के हो, मूर्ति पूजाहरू के हो हामीलाई थाहै हुँदैन। हामी मूर्ति पूजाले हामीलाई कुनै पनि एउटा कुरा पनि हामीले सिकाएन जिन्दगीको यात्राहरूमा, तर हामी जान्थ्यौँ आउँथ्यौँ है, त्यो केही पनि हामीले सिकाएको हुँदैन थियो र हामी आउँथ्यौँ र साँच्चै अनि हाम्रो आफ्नो जसले जे भन्यो त्यही हामी मान्ने है, त्यस्तो हामी भइसकेका थियौँ। किनभने हामीले सत्यताको बाटो थाहा थिएन। तर प्रभु भन्नुहुन्छ बाटो सत्य जीवन म नै हुँ। आज हामीले धर्मशास्त्र बाइबल पढेर बाटो पनि पाएका छौँ, सत्य पनि पाएका छौँ, जीवन पनि पाएका छौँ, त्यो पनि अनन्तको है। त्यस कारणले परमेश्वर भन्नुहुन्छ यस्ता कुराहरू तपाईँ संलग्न हुनुभएको छ। यी निम्नलिखित कामहरूमा तपाईँ अथवा तपाईँको परिवारको कुनै पनि व्यक्तिले हात हालेको छ भने तपाईँले प्रभुसँग क्षमा माग्नु पर्दछ है। आज हामी ती कुराहरूमा परमेश्वरले नचाहनु भएको ती कुराहरू रहेछ नि त, कति घिनलाग्ने ती मूर्ति पूजा मन्त्रतन्त्रले हामीलाई नर्क पुऱ्याउने कुराहरू रहेछ। तर हामी नजानेको कारणले हामी कति गरी पठायौँ, भनी पठायौँ, बोली पठायौँ है, कति कुराहरू हामी अभ्यास गरी पनि पठायौँ होला। तर ती कुराहरू चाहिँ के रहेछ त, परमेश्वरमा आज सत्य परमेश्वरको ती कुराहरू होइन रहेछ। यी सबै त के रहेछ, शैतानका ती दुष्ट आत्माहरूको कामहरू रहेछ है। त्यस कारणले आज परमेश्वरको राज्यतर्फ हामीलाई लान नदिने ती सबै के रहेछ त, परमेश्वरको विरोधी कामहरू रहेछ, त्यो तन्त्र मन्त्र मूर्ति पूजाहरू भन्ने कुरा त। अनि यहाँ भनिएको छ, अनि तपाईँ बालकै छँदा तपाईँको भविष्यबारे धामी झाँक्री पुरोहित लामा आदि मान्छेहरूद्वारा जोखाना हेराउने, हात हेराउने र सल्लाह लिने काम गर्नुभएको छ कि है भनेर भन्नुभएको छ। हो नि, हामी यस्तै कामहरू गरेर हामी आएका मानिसहरू हौँ है। हाम्रो जीवन हाम्रो के होला भनेर हामीले कति धामी झाँक्रीहरू लगायौँ, पुरोहित गरेर है। जोखाना पनि हामीले हेराउँदछौँ के दिन के, कुन दिन राम्रो कुन दिन नराम्रो भनेर। अनि सबै कुराहरू त के रहेछ त? परमेश्वरको विरोधको कुराहरू रहेछन् है। अनि ज्योतिषी विद्याबाट तपाईँको चिना टिपन, चिना अथवा टिपन एउटै हो, बनाएको छ भनेर भन्नुभएको छ। हामी चिना बनाएका थियौँ पहिला है। यी कुराहरू सबै हामी संलग्न भएका छौँ। अनि परमेश्वर कति चोट पुऱ्याएको रहेछ, परमेश्वरलाई हामीले चाहिँ कति अनि उहाँको विरोधमा हामी गइरहेका रहेछौँ त है। यी यस्ता कुराहरू सल्लाह लिएर साँच्चै आज हाम्रो धर्मशास्त्र बाइबल हामी सँग हातमा नपरेको कारणले हामी कति अन्जानमा रहेछौँ। अनि यी सबै कुराहरू हामी गर्दै आएको छौँ। तर आज हाम्रो पवित्र धर्मशास्त्र बाइबल हाम्रो हातमा परेबाट हामीले गर्नु केही पनि हामीलाई चाहिँ पर्दैन है। अनि कुनै सम्मोहन विद्याद्वारा तपाईँलाई मोहित पार्ने काम भएको छ वा तपाईँले गर्नुभएको छ है। अर्कालाई मोहित गर्ने अनि संसारमा हेर्ने, मोहित गर्ने, मोहनी लाउने भन्छ नि, लट्ठे पार्ने, त्यस्तो कामहरू पनि तपाईँले गर्नुभएको छ भनेर भन्नुभएको छ। अनि योगाभ्यास गर्नुभएको छ, अनि योगाहरू गर्ने के त्यस्तो कुराहरू गर्ने। अनि भूत प्रेत शैतानलाई कुनै विषयमा सरसल्लाह माग्ने काममा हात हाल्नु भएको छ है। भूत प्रेतहरू आज तन्त्र मन्त्र गर्ने बस्नेहरू सबै तिनीहरू सल्लाह माग्ने हो। मान्छेको हड्डी, मान्छेको हड्डी त पनि के को के को हड्डी ल्याएर त्यहाँ राखेर है कति सल्लाह मागेको छ। तर त्यस्ता कुराहरूमा संलग्न हुन हुँदैन, परमेश्वरको विरोधको कुराहरू रहेछ है यहाँ भनेको छ। अनि त्यस्तो कुरामा तपाईँले हात हाल्नुभएको छ अथवा गर्नुभएको छ भन्नुभएको छ। अनि अवतार सम्बन्धी कुनै पुस्तिकाहरू पढ्नुभएको छ है, यो अवतार लिने त्यो अवतार लिने त्यस्तो गरेर कुनै त्यस्तो कुरा गर्नुभएको छ भनेर यहाँ तपाईँले चाहिँ यी कामहरूमा तपाईँले संलग्न हुनुभएको छ तपाईँको विगतको दिनहरूमा भनेर यहाँ चाहिँ प्रश्न हुँदैछ। अनि रोगबाट मुक्त हुनलाई यसो बाहेक अरू जादु टुना मुनाको सहायता लिनुभएको छ भन्नुभएको छ। तपाईँले आफ्नो स्वार्थको लागि म निको हुन्छु, संसारमा बाँच्छु भनेर टुना मुना गर्ने है, जादुहरू गर्ने, अनि यसो बाहेक त्यस्तोमा तपाईँले अनि सहायता लिनुभएको छ भनेर भन्नुभएको छ। यी सबै विविध कुराहरूमा त हामी पढ्छौँ, यी गर्दै कुरा आएको कुरा हो, किनभने संसारले हामीलाई यस्तै कुरा सिकाउँदछ। अनि क्रिस्चियन साइन्स, माइन्ड जेहोवा अनि Witness, Children of God, Mormon आदि जस्ता फुट झुटा शिक्षाहरूमा संलग्न हुनुभएको छ के भनेको छ। तपाईँले साँच्चै यस्ता झुटो शिक्षाहरूबाट पनि तपाईँ संलग्न भइकन आज ख्रिस्टको प्रेमले लत्ताउनु भएको छ कि भनेर आज भनिरहेको छ है। हराएको सामान भेटाउनका लागि कुनै ज्योतिषी कहाँ जानुभएको छ भनेको छ। आज हामी ज्योतिषीलाई त हामी नर्मल लिन्छौँ, ज्योतिषीलाई त हामी त कति ठुलो अचम्म लाग्छ। त्यो ज्योतिषीको कुराहरू पनि धर्मशास्त्रले मान्दैन, ती कुराहरू पनि परमेश्वरले ती कुराहरू पनि घिन लाग्ने कुराहरू भन्दछ है। अनि यस्तो भनेको छ। अनि पत्र पत्रिकाहरूमा छापिने राशिफल हेर्न, पढ्नु र विश्वास गर्नुभएको छ भनेको छ। आज हामी कुनै कुराको लागि पनि हामी विश्वास गर्न हुँदैन त्यो राशिफलहरू है। मैले पनि पहिला पहिला प्रभु नपाउँदाखेरि खालि पत्रिका आयो भने राशिफल हेरिहाल्ने कि राशिफल हेरिहाल्ने, त्यस्तो कुरा पनि होइन रहेछ। त्यो त कति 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 कतिजनाको त्यो राशिफल कसलाई के हुन्छ कसलाई के हुन्छ, त्यसै हामी विश्वासमा गएर ती कुराहरूमा हामीलाई चाहिँ मन लगाएर आफ्नो हृदयको ढोकाहरू खोल्दा त्यस्तो कुराहरूमा हामी ढोका खोल्नु हुन्थ्यो। ती सबै वाइघातका कुरा, यी कुराहरू हामी चाहिँ गर्नु हुँदैन भनेर तपाईँले पुरा आफ्नो हृदयको ढोकालाई बन्द गर्नुपर्दछ है। अनि जादुद्वारा टेबल उठाउने काममा हात हाल्नुभएको छ भनेको छ है। जादु तन्त्र मन्त्र गर्ने कति के अरे टेबलमा साँच्चै अनि राखेर मान्छेहरूलाई ज्यान एकातिर अनि टाउको एकातिर गर्ने त्यो जादुहरू है। अनि टेबल उठाउने हात दिनुभएको छ भनेर भन्नुभएको छ। अनि एकचोटि मैले स्कुल पढ्दै गर्दाखेरि हाम्रो अनि स्कुलमा पनि एउटा यस्तो जादुगर आउने कि पुरै एउटा यस्तो त्यो कालो कपडाभित्र, अनि त्यहाँबाट चाहिँ बच्चाको त्यो कलेजोहरू निकाल्ने कि। अनि त्यो बेलामा मैले एकदमै धेरै सँगालेको थियो कि पैसा, अनि सानोमा कि पहिला, अनि कति त्यो बेलामा कति दुईमा कतिमा पढ्दै थियो, अनि त्यस्तो आउँथ्यो त्यो धोतीहरू लिएर। अनि हाम्रो पढ्ने स्कुलमा पनि आयो हामी त्यो हाफ टाइमको बेलामा, त्यसले चाहिँ आएर चाहिँ हामीलाई चाहिँ के गर्यो, पुरै जादु देखाउँछ भनेर गऱ्यो। अब तिमीहरूसँग के छ त्यही ल्याऊ भने। अनि मैले ज्यामिति बक्समा भित्रपट्टि अनि एउटा 5 र 10को नोट एकदम पट्याएर ज्यामिति बक्समा, अनि त्यो माथि चाहिँ त्यो कपी राखेको, अनि त्यो कपीमा त्यो कपीको तलभित्र राखेको त्यो ज्यामिति बक्समा राखेको त्यो 15 रुपियाँ पनि मैले दिएको थियो क्या त्यो बेलामा। अनि त्यो 15 रुपियाँ अनि दिम दिम जस्तो लाग्ने कि, दिम दिम अब दिम अब यस्तो काम गरेको छ।
अनि जस्ताको तस्तै फेरि त्यहीँ त्यस्तो मारेको छ, त्यहीँ जस्तो तस्तै गरेको छ, ओहो भनेर त्यस्तो दिम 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 लाग्ने है। त्यस्तो गरेर मैले पनि त्यस्ता कुराहरू गरेको छु। त्यस कारणले आज हामीलाई चाहिँ आफूले नगर्दा पनि अरूको गरेको कामहरूमा हामी संलग्न हुनु भयो भने पनि त्यो के हुँदो रहेछ त, त्यो परमेश्वरको विरोध हुँदो रहेछ। अनि आफैले लेखिने जादुमा संलग्न हुनुभएको छ भनेर भन्नुभएको छ है। त्यस्तो आफैले लेखेको त्यो जादुहरूमा त्यस्तो कुरा तपाईँ संलग्न हुनुभएको छ भनेर भन्नुभएको छ। सुरक्षाको निम्ति कुनै जन्तर अथवा ताबिज बाँध्नु भएको छ भन्नुभएको छ है। अनि संसारमा हामी सुरक्षाको लागि जन्तरहरू बनाउँछौँ है, तन्त्र मन्त्र गरेर भनेर एउटै जन्तर 7,000 8,000 भनेर आज ती कुराहरूमा विश्वास गरेर त्यस्तो तपाईँ त्यस्तो कुराहरू गर्नुभएको छ भनेर आज यी धर्मशास्त्र बाइबलले चाहिँ वचनले चाहिँ हामीलाई सोध्दैछ है। अनि भन्नुभएको छ इन्द्रजाल तथा यससँग सम्बन्धित अन्य पुस्तक अनि पुस्तिकाहरू पढ्नु भएको छ भनेर भन्नुभएको छ। इन्द्रजालका कुराहरू अनि यस्तो पुस्तकहरू तपाईँले पढ्नु भएको छ भनेर सोध्दैछ। अनि टुनामुनालाई उत्साह दिने कुनै फिल्म हेर्नुभएको छ भनेर भन्नुभएको छ है। अनि टुनामुना गर्ने त्यस्ता कुराहरूलाई चाहिँ अनि हामीलाई चाहिँ उत्साह दिने कुनै फिल्म हेर्नुभएको छ भने हामी हेर्दछौँ है। कतिपय कुराहरू है भूतको फिल्महरू भन्छौँ, त्यो टुनामुना गर्ने त्यस्तो कुराहरू त त्यो बेलामा त हामी त हेर्ने भनेर भन्थ्यौँ। ती कुराहरू के सोच्थ्यौँ हामीले, भगवान्को फिल्म हो भन्दा वास्तवमा त्यो भगवान् होइन, त्यो छलको कुराहरू हो है त। अनि त्यसैले आफूलाई खुसी राख्नका लागि लागु पदार्थको सेवन गर्नुभएको छ है। अनि आफूलाई खुसी राख्नको निम्ति मानिसहरूले आज के अरे खुसी सबैले खोजिरहेका छन्, तर त्यो खुसी पाउनको निम्ति उनीहरूले गलत बाटो अप्नाइरहेका छन्। उनीहरूले रक्सी चुरोट है अनि यस्तो मदिराहरू खान्छन्, उसलाई शान्ति मिलोस् भनेर। त्यो शान्तिले उसलाई कहिले पनि अनन्त शान्तिमा लाँदैन है। लागु पदार्थहरू है मान्छेहरूले आज त्यस्ता कुराहरू गर्दै छ भनेर भन्नुभएको छ। अनि यी कुराहरू नगर्ने सायद संसारमा कमै होला, तर आज हामी प्रभु पाएर पनि यी कुरामा हामी संलग्न हुनु भएको छ भने यो जस्तो दुःखको कुरा केही पनि होइन है। अनि यहाँ भनेको छ अनि जादु बोक्सी विद्याको अध्ययन गर्नका लागि आफ्नो हृदयलाई स्थिर राखेर कुनै एक विचारमा ध्यानमग्न हुने काम गर्नुभएको छ भनेर भनेको छ है। अनि जस्तै अब जादु सिक्ने, बोक्सी सिक्ने विद्यामा है एउटा अभ्यास गरेर आफूलाई आफ्नो हृदयलाई है स्थिर राखेर अनि एकदम ध्यानमग्न भएर तपाईँले यस्तो गर्नुभएको छ भनेर आज सोध्दैछ है। हर प्रकारको शक्तिद्वारा अरूको मनको विचार बुझ्ने प्रयास गर्नुभएको छ है। धेरै मानिसहरूले आज यस्तो पनि गर्दो रहेछ, म पनि धेरै आशिष भएको छु है नि। आज हर प्रकारको अनि शक्तिद्वारा है अर्कालाई के अरे अरू मान्छेलाई चाहिँ जे पनि गरिदिने है, अनि अरूको मन चोर्ने, अरूको चाहिँ लेखाजोखा गर्ने त्यस्तो प्रकारको शक्तिद्वारा अरूको मन विचार गर्ने बुझ्ने तपाईँले प्रयास गर्नुभएको छ भनेर भनेको छ। यी कुरा हामी संसारमा त एकदम सहजै संलग्न हुने कुराहरू हो, तर यस्ता संलग्न हुने भएको कुराहरू चाहिँ यो परमेश्वरको विरुद्धमा रहेछ है। अनि यस्तो कुराहरू चाहिँ हामी भएकै हौँ है, भएकै हो। कतिपय कुराहरूमा नहोला, तर कतिपय कुराहरूमा हामी होला। तर यी कुराहरू आज संसारले चाहिँ के गरेको छ त, उनीहरूले मजाले के गरेको छ, उनीहरूले चाहिँ सबै कुराहरू चाहिँ एक्सेप्ट गरिरहेको हुँदछ, किनभने उनीहरूलाई थाहा हुँदैन है। अनि यस्तो कुराहरूबाट तपाईँले छुटकारा है तपाईँले पाउन पर्दछ। अनि छुटकाराको निम्ति चाहिँ अनि यहाँ केही नियमहरू छ, तपाईँले चाहिँ एकदमै सरल प्रकारले तपाईँले गर्न सक्नुहुन्छ। यी कुराहरूमा तपाईँले संलग्न हुँदै आउँदै गर्दा यी कुराहरू त म छैन भन्नै सक्दैन, किनभने संसारले हामीले यस्तै सिकाउँदछ है, यो कामहरूमा संलग्न हुने कुराहरू है। त्यस कारणले आज यी कामहरूमा संलग्न हामी एकदमै भएको कारणले अब यीबाट छुटकारा हामीलाई चाहिँ छुटकाराको नियमहरू तपाईँलाई म बताउँदैछु। यी नियमहरूमा छुटकाराका निम्ति केही नियमहरूमा तपाईँले चाहिँ अनि यो कुराहरू तपाईँले फलो गर्नुभयो भने यी कुराहरूबाट तपाईँले छुटकारा पाउनुहुनेछ है। यहाँ कमा भनेको छ ख्रिस्टलाई आफ्नो विश्वास प्रकट गर्नुहोस् है। तपाईँ प्रभु येशू ख्रिस्ट मेरो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। यी कुराहरू मैले गर्दै आएको कुराहरू व्यर्थ रहेछ भनेको तपाईँले चाहिँ विश्वासलाई ल्याइकन प्रभु येशू ख्रिस्टलाई चाहिँ तपाईँले आफ्नो हृदयमा तपाईँले प्रकट गर्नुहोस् भनेर भन्नुभएको छ है। अनि तपाईँले भन्नुपर्दछ, प्रभु येशू मलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी ग्रहण गर्दछु। शैतानिक शक्तिको बन्धनबाट छुटकारा दिनलाई तपाईँले आफ्नो रगत बगाउनुभयो। यस रगतको लागि म धन्यवाद चढाउँदछु। म तपाईँलाई मेरो मुक्तिदाता र प्रभु भनी स्वीकार गर्दछु। तपाईँले यो प्रार्थना पहिले पनि गर्नुभएको छ भने केही एकचोटि निश्चय भएर आफ्नो विश्वास प्रकट गर्नुहोस्। यस्तो प्रार्थनाहरू तपाईँले पहिला पनि गर्नुभएको छ र पनि फेरि तपाईँलाई छुटकारा पाउनुभएको छ भने यो प्रार्थनालाई चाहिँ तपाईँलाई निरन्तर निरन्तर तपाईँले दोहोऱ्याइराख्नु भएको पर्ने हुन्छ। क नम्बरको यो भयो। ख नम्बरमा कुनै प्रकारको तन्त्र मन्त्रमा सहभागी हुनुभएको थियो भने क्षमा माग्नुहोस्। छुटकाराको लागि हर प्रकारका सासाना टुना मुनाहरूलाई पनि पाप भनी स्वीकार गर्नुपर्दछ है। यी कुराहरू केही पनि होइन भनेर तपाईँलाई चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरेर हिँड्न तपाईँ सक्नुहुन्न। हरेक सासाना कुरालाई तपाईँले के गर्नुपर्दछ त? स्वीकार गरेर प्रभुलाई क्षमा माग्नुपर्दछ। यसरी प्रार्थना गर्नुहोस् है। तपाईँले प्रार्थना गर्न सिक्नुपर्दछ। हे पिता, येशूको नाममा मैले हात देखाएको, टुनामुना गरेका, जादु गरेका सबै पाप मानिलिन्छु। यसरी हरेक पापको क्षमा माग्नु, हरेक पापको हामीले क्षमा माग्नुपर्छ प्रभुमा है। अनि हामीले जानेका कुरा, नजानेका कुराहरू है, हामी नजानेर नै सबै कुरा हामीले गर्दै आएका छौँ, त्यस कारणले हामीले क्षमा माग्नुपर्दछ। अनि शैतानलाई डाँट्नुहोस् है। तपाईँलाई बिगार्ने, तपाईँको मन बिगार्ने, तपाईँको स्थिरता हुन नदिने ती शैतानलाई तपाईँले चाहिँ डाँट्नुपर्छ है। र त्यसलाई निस्किजाने आदेश दिनुहोस्। शैतानलाई सिधै यसरी आज्ञा गर्नुहोस् है। तपाईँलाई शैतान सताउने शैतानलाई तपाईँ सिधै तपाईँले आज्ञा गरिकन आफैले आफैलाई चाहिँ प्रार्थना गर्नुपर्छ। शैतान, म तँलाई र तेरो सबै कामहरूको विरोध गर्दछु भनेर तपाईँले चाहिँ एकदमै हिक्मत राखेर त्योसँग त तपाईँ आफै स्वयं परमेश्वरको वचनद्वारा तपाईँले चाहिँ लड्नु पर्दछ। म मेरो आफ्नो इच्छामा येशूको नाउँमा तेरो लागि सधैँको निम्ति मेरो हृदयको ढोका बन्द गर्दछु। तैँले जति पनि मलाई सताइस्, तैँले मलाई गरेको त्यो दुःखहरू, तैँले मलाई हरेक कुरा परमेश्वरको विरुद्ध तैँले मलाई गर्न लगाइस्, ती सबै कुरालाई तँलाई म अब उसो हृदयको ढोका त्यो लागि चाहिँ म चाहिँ बन्द गर्नेछु, तँलाई म चाहिँ स्थान दिने छैन भनेर तपाईँले पुरा प्रार्थना गरेर आफ्नो हृदयलाई तपाईँले प्रभुतिर लगाउनु पर्ने हुन्छ है। अनि घमा तपाईँको परिवारको पहिलेको र भविष्यको पुस्ताको निम्ति शैतानिक शक्तिद्वारा पाइने सतावट र बन्धनबाट छुटकारा माग्नुहोस् है। तपाईँले चाहिँ भविष्यको पुस्तकहरूको निम्ति है शैतान शक्तिबाट पाइने सतावटको बन्धनहरू तपाईँले चाहिँ छुटकारा माग्नुपर्छ है। परमेश्वर सिधै दिनुहुन्छ, तपाईँले चिन्तै गर्नु पर्दैन है। तपाईँले एउटा हिक्मत राखेर यी सबै कुराहरू झुटा रहेछ, व्यर्थ रहेछ, प्रभु येशू ख्रिस्ट मात्रै हाम्रो प्रभु रहेछ। उहाँले बगाउनु भएको ती रगतको धाराहरू, साँच्चै बगाउनु भएको, लाउनु भएको काँडाको मुकुट, हातमा काठी, कोइलामा भाला, त्यहाँबाट बगाएको ती रगतको धाराहरू केवल मेरो निम्ति रहेछ, मेरो अधर्मको निम्ति रहेछ प्रभु भनेर तपाईँले यसरी चाहिँ आफूलाई घोषणा गर्ने र परमेश्वरको तर्फ तपाईँको हृदय खोलेर त्यो शैतानको ढोकालाई बन्द गर्नुभयो भने तपाईँले छुटकारा पाउनुहुनेछ। अनि ङमा लेखेको छ, परमेश्वरको क्षमालाई ग्रहण गर्नुहोस् र पापको दोषबाट छुटकारा हुनुहोस् है। परमेश्वरले क्षमा दिनुहुन्छ, त्यो क्षमालाई पनि हो कि होइन भनेर तपाईँ आफै नै के हुँदछ त, आफैले चाहिँ आफूलाई त्यो फेरि दोधारेमा राख्नुभयो भने ती कुराहरू चाहिँ के हुनेछ त, फेरि तपाईँको त्यो आफै तपाईँ तुलपुल भयो भने तपाईँ त्यो विश्वासको जगमा तपाईँ रहन सक्नुहुन्छ। त्यस कारणले आफैले आफैले चाहिँ परमेश्वरतिरको आफ्नो हृदयहरू खोलेर शैतानतर्फको ढोका तपाईँले बन्द गर्नुपर्नेछ। किनभने शैतानीले चाहिँ हामीलाई चाहिँ छेडीको हो, तर हामी परमेश्वरको शरण लियो भने हामीले अनन्त जीवनमा हामी पाउनेछौँ। अनि चमा भनेको छ, जीवनको हर क्षेत्र परमेश्वरको हातमा समर्पण गर्नुहोस्। हर क्षेत्र है, हरेक कुरामा जे गर्दा जे गर्दा जसो गर्दा परमेश्वरकोमा नि तपाईँ समर्पित हुनुहोस्। जस्तै, हे प्रभु, मेरो सारा शरीर, प्राण र आत्मा तपाईँको हातमा समर्पण गर्छु। जीवनको हरेक क्षेत्र परमप्रभुको प्रभुत्व मुनि राख्छु र तपाईँको मार्गमा हिँड्न चाहन्छु भनेर तपाईँले दिनदिनै आफ्नो हृदयलाई चाहिँ के गर्नुपर्छ त, परमेश्वरतिर फर्काउनु पर्यो, परमेश्वरतिर फर्काउनु पर्यो। परमेश्वरले गर्नुभएको त्यो उदेक र अचम्मका कुराहरू चाहिँ हामीले भुल्नु भएन। यसरी तपाईँले चाहिँ है, यसरी तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। यी छुटकारा पाउँदा तपाईँले एक सुको पनि पैसा लाग्दैन। त्यो शक्ति, त्यो पवित्र आत्माको शक्ति तपाईँमा आउनुहुनेछ र यी सबै कुराहरू जब तपाईँ परमेश्वरतिर फर्कनुहुन्छ नि, त परमेश्वर पनि तपाईँतिर फर्केर यी कुराबाट तपाईँलाई चाहिँ के गर्नु, छुटकारा पाउनुहुनेछ। अब यी कुराहरू त भयो र छुटकारा पाइएका व्यक्तिको जिम्मेवारी अब के छ त है, त्यो जिम्मेवारीमा हामी रहन पर्यो, त्यो अधीनतामा हामी रहन पर्यो है। अनि छुटकारा एकैपल्ट सधैँको निम्ति हुने होइन। छुटकारा पाएका व्यक्तिको कतिपय जिम्मेवारीहरू पनि छन् भनेर भनेको छ है। अनि छुटकारा आज छुटकारा भयो अब हुँदैन भन्ने कुरा होइन। हाम्रो जीवनको यात्रा हामी संसारमा रहने जेलसम्म, हामी मृत्युको घडीसम्म पनि हामीलाई ती कुराहरूले सताइरहेको हुन्छ। तर पनि हामी परमेश्वरतिर मन लगाएर ती कुराहरूको हामी विरोध गरिराख्नुपर्ने हुन्छ। किनभने हामीभित्र यस्तो विशेष कुराहरू छ, विशेष आत्मा छ, त्यो कहिले पनि परमेश्वरको नजिकमा अनि त्यो दुष्ट आत्माले हामीलाई जान दिँदैन। ती तन्त्र मन्त्र गर्नेहरूले अनि भूत प्रेत खेलाउनेहरूले हामीलाई चाहिँ ती ठाउँमा पुग्न हामीलाई दिँदैन। त्यो तिनीहरूको अधीनमा रहनु भने पनि परमेश्वरको घृणाको कुरा हो र परमेश्वरले त्यो कुरा पनि मन पराउँदैन। त्यस्तो आत्मालाई परमेश्वर स्वीकार पनि गर्नु हुँदैन। त्यस कारणले आज हामीले चाहिँ के गर्नुपर्दछ, ती सबै कुराबाट हामीले हाम्रो हृदयको ढोका बन्द गरिकन अब हामीले चाहिँ एउटा परमेश्वरभित्रको एउटा दायित्व बोकेको, एउटा जिम्मेवारी बोकेको आज हामी चाहिँ के हुने रहेछ त, अनि हामी मानिस हुन पर्ने रहेछ, छोराछोरी परमेश्वरको छोराछोरी हुन पर्ने रहेछ। कुनै प्रकारको दुष्ट आत्माको प्रभावमा फेरि नपर्नका लागि तपाईँ सधैँ पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस् भनेर भन्नुभएको छ है। हिँड्न सिक्नु पर्दछ भनेर भनेको छ। अब ती कुराहरूलाई चाहिँ तपाईँले मन लाउनु भएन अनि कसैले तपाईँमा आएर फुकिदिएला यस्तो उस्तो तर हाँ भन्ने बित्तिकै तपाईँ परीक्षामा परिहाल्नुभयो, के रे भनेर तपाईँले हेर्ने चाह गर्ने बित्तिकै तपाईँले परीक्षा परिहाल्नुभयो। त्यस्तो कुराहरू तपाईँले सुन्दै नसुन्नुहोस्, हेर्दै नहेर्नुहोस् है। ती कुराहरू सबै व्यर्थ हुन्। ती कुराहरूले मलाई कहिले पनि मुक्तितिर लान्न। ती कुराहरूले मलाई चाहिँ व्यर्थका कुराहरू मलाई चिन्ता फिक्री र शैतानीको ती अनन्त नर्कमा लान्छ भनेर तपाईँले चाहिँ आफूले चाहिँ त्यो मनकोमा तपाईँले एउटा दृढ सङ्कल्प विश्वास तपाईँले गरिसक्नुपर्दछ। अनि यहाँ भनेको छ, त्यसकारण तल दिएका निम्नलिखित नियमहरूको ध्यानपूर्वक अध्ययन गर्नुहोस् र आफ्नो दिन दिनको जीवनमा तिनीहरूलाई व्यवहारमा ल्याउनुहोस् भनेर भन्नुभएको छ है। आज हामीले छुटकारा पायो भन्दैमा हामीले अलि भर्खरै त्यो कुराहरू हुँदैन। हामीलाई चाहिँ दिन दिनको जीवनमा चाहिँ हामीले के गर्नुपर्छ, व्यवहारमा ल्याउनु पर्दछ। यी कुराहरू मेरो व्यर्थ हो, हामीलाई घरिघरि आउँदछ, हामीलाई अट्याक आउँदछ, हामीलाई चाहिँ अझै पनि के अरे परमेश्वरको अगाडि जाँदाखेरि अनि ती कुराहरू कति धेरै आउँदछ है। ती कुरा सतावट कुरा आउँदछ। हामी चाहिँ ती कुराहरूलाई हामी सुन्ने होइन, हाम्रो सोचमा आउँदछ, हेराइमा आउँदछ, बोली वचनमा आउँदछ। हामीलाई कतिपय कुराहरू आर्थिक समस्याहरू ल्याएर आउला, तर पनि ती कुराहरूलाई चाहिँ हामी एकदमै बेवास्ता गरेर नै हामीले के गर्नुपर्दछ त, आफ्नो हृदयको ढोकाहरूलाई ती तन्त्र मन्त्र गर्ने, जादुगरी गर्नेको निम्ति हामी बन्द गर्नुपर्छ। यस्तो अभ्यासहरू हामी गर्दै आएको छ भने ती कुरालाई पनि तपाईँले आज छोड्नुहुन्छ, भोलि छोड्नुहुन्छ। तपाईँले त्यसको सट्टामा चाहिँ हाम्रो परमेश्वरको वचनलाई तपाईँले लिनुहुन्छ, भर्नुहुन्छ भने अनि त्योबाट पनि तपाईँले आज छुटकारा पाउनुहुनेछ। र अनि फेरि पनि यहाँ पनि लेखेको छ, अनि कमा बाइबल अध्ययन मनन गर्नुहोस् भनेर भन्नुभएको छ। दिनदिनको जीवनमा तपाईँले बाइबल चाहिँ अध्ययन गर्नै पर्दछ है। तपाईँले चाहिँ अध्ययन, बाइबलमा अध्ययन र परमेश्वरसँग प्रार्थना तपाईँले गर्नै पर्दछ, किनभने ती कुराबाट मात्रै तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। तपाईँले यतातिर शैतानिक शक्तिलाई तपाईँले छोडिकन परमेश्वरको अनन्तको शक्तिमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ नि त। त्यस कारणले आज शैतानको शक्ति परमेश्वरभन्दा ठुलो छैन। आज शैतानीका कुराहरू पनि आज है, अनि ती कुरा तपाईँले पुरै बन्द गर्नुपर्दछ है। आज तपाईँले बाइबल अध्ययन मनन गर्नु तपाईँले एकदमै पर्दछ, किनभने अब आज एक दिन गऱ्यो भनेर होइन, तपाईँको जीवनको मृत्युको अन्त्यसम्म है, त्यो ढुकढुकीसम्म पनि तपाईँलाई परीक्षा आउन सक्छ है। यी कुराहरू तपाईँलाई सताउन सक्छ, किनभने तपाईँमा भित्र विशेष आत्मा छ नि त, त्यसलाई खोज्नको निम्ति आज त्यो चाहिँ अनन्त जीवनमा र परमेश्वरसँग आनन्द बस्न नपाओस् भनेर त्यसलाई चाहिँ जहिले पनि बल गरिरहेको हुन्छ त। त्यसको विरुद्ध हामीले गरिरहनु पर्दछ। बाइबल अध्ययन गर्ने है, छुटकारा सम्बन्धी लेखिएका यी बाइबलका पदहरूलाई ध्यानपूर्वक अध्ययन मनन गर्नुहोस् भनेर भन्नुभएको छ है। आज हामीलाई छुटकारा दिने ती बाइबलको वचनहरूलाई हामी हेर्ने अनि ती वचन अनुसार हामीले प्रार्थना गर्नुपर्दछ है। भजन सङ्ग्रह 91 को अध्यायमा पनि विश्वासीहरूको सुरक्षा भनेर लेखिएको छ। ती सुरक्षाको घेराभित्र आफूलाई राख्नु पर्यो है, आफ्नो आत्मालाई चाहिँ सुरक्षा घेराभित्र राख्नु पर्यो। अनि ती कुराहरूले हाम्रो मन मस्तिष्क खलबलाउने त्यस्ता कुराहरू आउँदछ, घटनाहरू आउँदछ, हेर्नमा सुन्नमा बोल्नमा आफै पनि उत्पादन गर्न गर्छौँ। ती कुराहरूबाट चाहिँ तपाईँले चाहिँ के गर्नुपर्दछ, ती सबै कुराहरूलाई तपाईँले साँच्चै ती सबै कुराहरू फालेर, ती कुराहरूलाई ओकालेर तपाईँले विश्वासीहरूको सुरक्षा आज बाइबल सम्बन्धी परमेश्वर दिनुभएको सुरक्षाको घेराभित्र तपाईँ रहनु सिक्नुपर्दछ। जो भजन सङ्ग्रह 91 यहाँ लेखिएको छ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छायामुनि रहँदछ है। कति आशिषमय कुरा हेर्नु त, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहँदछ। जब तपाईँमा परमेश्वरको छत्र छाया तपाईँमा आयो भने त्यो जब झिना मसिना कुरा, त्यो संसारको त्यो टुना मुना कुरा त एकैछिनमा त्यो के भयो नष्ट भएर जान्छ पवित्र आत्माको शक्तिको आगोले है। त्यस कारण तपाईँ डराउनु पर्ने कुनै पनि जरुरी पनि छैन। त्यस कारण तपाईँले विश्वासमा दरिलो हुनुपर्छ, दृढ विश्वास तपाईँमा हुनु पर्यो। येशू ख्रीष्ट मेरो उद्धारकर्ता मुक्तिदाता हुन हुन् भनेर तपाईँले स्वीकार गर्नु पऱ्यो। जब तपाईँले जुन हाम्रो प्रभु येशू ख्रिस्टलाई हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, जब तपाईँले यी कुराहरू अनि मेरो परमेश्वर मलाई स्वर्ग लाग्ने प्रभु उहाँ नै हुनुहुन्छ भनेर तपाईँले पुरा विश्वास साथ तपाईँले यो हृदयमा प्रभु येशू ख्रिस्टको चोटहरूलाई है, प्रभु येशू ख्रिस्टको त्यो रगतको धाराहरूलाई है, अनि त्यो उहाँले खानुभएको त्यो 39 कोर्राको चोटहरूलाई तपाईँले हृदयमा बोकेर हिँड्नुहुन्छ भने यी संसारिक ती सबै कुराहरूले हामीलाई छुन पनि सक्दैन है। भनिएको छ। अनि परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ। हालेलुया। तपाईँले पवित्र धर्मशास्त्र बाइबल 91मा यो सुरक्षा घेरा तपाईँले दिनदिनै पनि पढ्न सक्नुहुन्छ र यो भित्र प्रभु मलाई राख्नुहोस्, यो विश्वासीहरूको सुरक्षाभित्र मलाई राख्नुहोस्। ती संसारका टुना मुना जन्तर मन्त्र जति पनि मैले गरेर आएँ मलाई क्षमा दिइकन प्रभु यो सुरक्षा घेराभित्र मलाई राख्नुहोस्, तीबाट मलाई जोगाउनुहोस् भनेर यो विश्वासीहरूको सुरक्षाको भजन 91 तपाईँले पढ्नुभयो भने तपाईँले कुनै पनि अनिष्ट हुने छैन। यहाँ भनेको छ नि, तिमी रातको त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ भनेर प्रभुले भन्नुहुन्छ। नत्र अन्धकारमा फैलिने रुढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक ती आउने छैन। यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो वासस्थान बनायौ भने भनेर भनेको छ। तिमी अब यस्तै टुना मुना तन्त्र मन्त्र गर्ने जति पनि पापी मानिसहरूले क्षमा गरेर परमेश्वरलाई वासस्थान बनायौ भने भनेर भनेको छ है। परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन। अनि यस्तो परमेश्वर हामीले पाएका छौँ। हेर्नुहोस् त, आज तपाईँले छुटकारा पाउनुपर्ने छ, मैले त पाइसकेको यी कुराबाट, यी बन्धनबाट तपाईँले पनि छुटकारा पाउनुपर्नेछ। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनेर भन्नुभएको छ है। अनि आज हामी कति शान्ति, कति आनन्दमा छौँ। हामी हाम्रो शिरमाथि प्रभुको अनुग्रह छ, छत्र छाया छ है। हाम्रो वरिपरि उहाँले चाहिँ आफ्नो स्वर्गदूतहरूको घेरा लगाएको, हाम्रो सुरक्षा घेरा दिनुभएको छ है। कति आनन्द छ, कति शान्ति छ। हेर्नुहोस् त, ती सबै कुराहरूले हामीलाई आज हार्म गर्न सक्दैन। त्यस कारणले प्रभुले भन्नुभएको छ है, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनेर भन्नुभएको छ। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ है। तपाईँको सिद्ध शुद्ध हृदय प्रभुतिर फर्काउनुहोस्, दोषरहितको होइन है। सबै शुद्ध हृदय, तपाईँ एउटा बच्चा जस्तो हुन पऱ्यो। तपाईँको हृदय कस्तो छ है? तपाईँले साँच्चै अरूको डाहा, रिस, कलह, झगडा गर्ने, कुवाक्य बोल्ने, अनि तपाईँले चाहिँ एकदमै हुन्छ नि, अनि बाइबल नपढ्ने, अनि अर्को कुरा धेरै सुन्ने, अर्को कुरा काट्ने, हो हल्लामा बस्ने, अनि जता पनि बोलिहाल्ने, जता पनि ठिकै गरिहाल्ने, त्यस्तो प्रभु मन पराउनुहुन्न। तपाईँको बच्चा जस्तो के अरे हृदय प्रभु हेर्नुहुन्छ है। तिमीहरू बालक जस्तो भएन भने तिमीहरू स्वर्गको राज्यको भागीदारी हुन सक्ने छैनौ भनेर वचनमा सिकाउँदछ। तपाईँको हृदय बालक जस्तो छ है। त्यस कारण तपाईँले नै आफैले आफूलाई तयार गर्ने हो। यो वचनमा हामी कसैलाई पनि हजुर हजुर भन्न जानु पर्दैन है। पहिला हामीले कति हजुर हजुर भन्न गएका थियौँ है, फलाना ठाउँमा ढिस्काना ठाउँमा कति पैसाहरू फाल्यौँ, समय बर्बाद गऱ्यौँ। ती सबै टुना मुनाका कुराहरूले आज हामीले अल्झाइराखेर हामी कति झन् विपत्तिहरूमा आयो, तर हाम्रो छेक्ने मान्छे कोही पनि भएन। तर आज हाम्रो परमप्रभु त हाम्रो छत्र छाया हुनुहुन्छ, हाम्रो ढाल, हाम्रो शरण स्थान प्रभु हुनुहुन्छ। हाम्रो विपत्तिको समय उहाँले चाहिँ हामीलाई चाहिँ अनि सहायता गर्ने प्रभु हुनुहुन्छ है। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। हेर्नु त, भनेपछि हामी कति असल परमेश्वरको छोराछोरी हामी बनेका रहेछौँ त है। तपाईँले बाइबल पढ्नुहोस्, उत्साह पाउनेछ, तीबाट छुटकारा पाउनेछ। तपाईँले बाइबललाई एक ठाउँमा थन्काउने, फेरि त्यो विगतको कुराहरूमा फेरि टोलाएर बस्नुभयो भने तपाईँमा फेरि अट्याक आउँछ। शैतानले त्यो अट्याक त्यो नदेखिने हो, तर यति छिटो अट्याक गर्छ मान्छेलाई है। हामीलाई हेर्दै हेर्दै पाप गराइदिन्छ, सोच्दा सोच्दै हाम्रो आत्मिक लेभलहरू घटाइदिन्छ है, बोल्दा बोल्दै हामीलाई चाहिँ के गर्छ त परीक्षामा पारिदिन्छ। त्यस कारणले बाइबल पढ्न तपाईँले चाहिँ झिझो नमान्नुहोस्। बाइबलमा त्यो अनन्त जीवन छ, सत्य छ है, अनि छुटकारा छ, अनि त्यो पनि सित्तैमा। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले भैँतला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेका हुनाले म त्यसलाई छुट्याउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस् है। परमेश्वरले चाहिँ हामी उहाँतिर हामी फर्केको कारणले यति धेरै आशिष हामीलाई दिनुहुने रहेछ। कसले दिन्छ? दुःखको घडीमा म तँसँग हुन्छु भनेर प्रभुले भन्नुभएको छ। हाम्रो दुःखको घडीमा को भयो त? त्यो तन्त्र मन्त्र गर्ने, त्यो जादुगरी गर्नेहरू, हामीलाई सरसल्लाह दिनेहरू आए त? आएन नि त है। तिनीहरूले के गर्यो? हामीसँग पैसाहरू धुत्न मात्रै, हामीलाई कुबाटोमा लाउन मात्रै तिनीहरू अग्रसर भए। सिधैको बाटोमा हामीलाई दुःख परेको बेलामा तिनीहरू कहाँ गए, कहाँ गए, कुन चराको नाम हो भन्ने पनि थाहा हुँदैन। तर परमेश्वरले आज हामीले सित्तैमा तँलाई म उद्धार दिनेछु, तँसँग दुःखको घडीमा म रहनेछु। ओहो, परमेश्वरको कति धेरै यहाँ हामीलाई दिनुभएको छ है। रक्षा गर्नेछु है, अनि हामीले पुकार गर्नेछ र अनि हामी त्यसलाई म उत्तर दिनेछु भनेको छ है। अनि हामीले पुकार गर्दा उत्तर दिने प्रभु हुनुहुन्छ आज। अनि दुःखको घडीमा त्यससँग म हुनेछु, त्यसलाई छुटकारा दिनको लागि भनेर भन्नुभएको छ। आज हाम्रो दुःखको घडीमा कोही पनि हुँदैन साथीहरू। यी सबै व्यर्थका कुरा हुन्। हाम्रो जवानी हुने जेलसम्म मात्रै हो, हाम्रो पैसा र नाम दाम फेम हुन्जेलसम्म मात्रै यी संसारका कुराहरूले चाहिँ हामीलाई चाहिँ राम्रो देख्छ। जब हामीसँग कोही छैन, केही छैन है, त्यो बेलामा चाहिँ हामी रोगी हुनु होस् अथवा बिरामी होस्, केही कुरामा घटी कमी होस् त हामी सबैले हामीलाई के गर्छ, टाटा बाई बाई गर्दछ। तर प्रभु भन्नुहुन्छ, तेरो दुःखको घडीमा म तँसँग हुनेछु, तँलाई म उद्धार गर्नेछु है। यति राम्रो परमेश्वर आज हाम्रो हुनुहुन्छ। त्यस कारणले यी संसारका थोकहरू तपाईँमा यस्तो कुराहरू छ जो परमेश्वरलाई तपाईँ ठाउँ दिन सक्नु भएको छैन। हामी भगवान् भगवान् भन्छौँ, ती मूर्ति पूजाले हामीलाई गर्नु सक्ने केही छैन है। त्यो हाम्रो दुःखमा त्यो हुँदैन, किनभने त्यो एउटा हामीलाई एउटा आज ती तन्त्र मन्त्र भूत प्रेत खेलाउनेले एउटा माग्ने भाँडो मात्रै त्यो मूर्तिले चलाएको कारणले आज हामीले भ्रममा मात्रै पारेको हो साथीहरू। तीबाट तपाईँले ती सबै कुराहरूबाट मन तपाईँले मोड्नुहोस् अनि यो सबै कुरा व्यर्थ हो भनेर तपाईँले प्रभुको वचन तपाईँले धारण गर्नुभयो भने यति राम्रो, यति राम्रो तपाईँको आशिषको झरी मुनि तपाईँ परमेश्वरको छत्रछायामा तपाईँ रहनुहुनेछ। र त्यो छत्रछाया यहाँ मात्रै नभइकन हाम्रो जीवन को जुन हाम्रो हामी यो शरीर माटो मुनि गए तापनि हाम्रो आत्मा पनि फेरि उहाँसँगै हामी रहनेछौँ। कति असल कुरा छ है। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएका का निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हो, प्रभुलाई धन्यवाद है। अनि छ्या, म त यो वचनहरू बोल्दा बोल्दा नै कस्तो अन्य भाषामा पनि प्रार्थना गर्न आयो। अनि प्रभुलाई धन्यवाद है। अनि त्यस कारणले प्रभुलाई धन्यवाद। अनि जब हामी जान्दछौँ नि उहाँमा बोलाएकाहरूलाई चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ भलाइ नै गर्नुहुन्छ। ल्याउने भनेको दुःख कष्ट रोग बिमार ल्याउने हुँदा शैतानले हो है। त्यो दुष्ट आत्माहरूले चाहिँ हामीलाई चाहिँ कसरी हुन्छ परमेश्वर दोष देखाउनका लागि, यो प्रभुमा आएर दोष देखाउन है, प्रभुमा आएर मलाई केही पनि भएन, परमेश्वरले मलाई हेरेन, यस्तो कुरा यसको मनमा ल्याइदिनको लागि हामीलाई त्यो परीक्षाहरू आउँदछ। तर यो परीक्षा आए पनि जे जस्तो भए नि मरे नि बाँचे नि प्रभुकै हो भनेर तपाईँ एकदमै प्रभुमा समर्पित भयो भने त्यो सबै के गर्छ, त्यो हटेर जाँदछ है। प्रभुलाई धन्यवाद भएको होस्। अनि जसलाई उहाँले पहिल्यैबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नु भएको छ। हालेलुया। यस्तो जीवन है परमेश्वरले हामीलाई दिनुहुन्छ है। आज हामीलाई धर्मी गर्ने उहाँको हातमा छ। हामी अशुद्ध जातिहरू भएका थियौँ, बरालिएका थियौँ हामी। साँच्चै आज हाम्रो असल गोठालो नभएको कारणले आज हामी के भएका थियौँ त? सत्यताको मार्ग हामी चल्न जानेका थिएनौँ। जब मैले त्यो हुरेको कुराहरू रे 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 है, यस्तो रे उस्तो रे, उहाँ रे त्यहाँ रे भन्दा भन्दा साँच्चै आज हामी के गरेका थियौँ? त्यो रेको कुराहरूमा फसिरहेका थियौँ, जो परमेश्वर कति पनि मन पर्ने नपर्ने कुराहरू थियो है, मन नपर्ने कुराहरूमा चाहिँ हामी फसेका थियौँ र हाम्रो आशिष रोकिएको कारण पनि त्यही नै हो, किनभने हामी परमेश्वरको विरुद्धमा गइरहेका छौँ त अनि कहाँबाट हामीले आशिष आउँदछ? त्यस कारण प्रभु भन्नुहुन्छ है, तिमीहरूलाई म चाहिँ धर्मी ठहराउनु छु भनेर भन्नुभएको छ। हामीले यसमा के भन्ने त है? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जुन भने हाम्रो शक्तिशाली परमेश्वर हामीतर्फै हुनुहुन्छ भने को छ हामीलाई अब हाम्रो विरोध गर्ने? कोही पनि छैन। संसारको कुराहरू त त्यो सबै त्यो बितेर जाने, त्यो विलयन भएर जाने कुराहरू। तपाईँको जीवन पवित्रतामा हुन पर्यो, सत्यतामा हुन पर्यो है। तपाईँको बोली वचनहरू ठिकसँग तपाईँले प्रयोग गर्नु पर्यो है। तपाईँ ल्याङफ्याङको जीवन यता पनि ठिकै उता पनि ठिकै, अनि तपाईँ जोडिनु भने होलाई हो होइनलाई होइन तपाईँले भन्न सक्नु पर्दछ है। त्यस कारणले प्रभु धन्यवाद भन्दछौँ है। आज परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ है? त्यस कारण परमेश्वर यसरी हामीले शक्तिशाली बनाउनुहुन्छ है। अनि जसले आफ्नै निज पुत्रलाई पनि बाँकी राख्नु भएन, यस्तो प्रेम प्रभुले गर्नुभएको छ। आफ्नो हामी जस्तो मानिसलाई, हामी जस्तो पापी अधर्मी, हामीले यतातिर हेर्दै आयौँ कति धेरै है, हामीले कति धेरै नराम्रो कुराहरू गर्दै आएको मानिसहरू, जोखाना हेर्ने, टुना मुना गर्ने, यस्तै यस्तै कति धेरै विविध विषयका कुराहरू है गर्दै आएको हामी मानिसहरू होला। कतिपयको त्यो भित्र हामी पर्छौँ, कतिपय पर्दैनौँ है। र पनि परमेश्वरले चाहिँ हामी जस्तो पापीहरूलाई, अधर्मीहरूको लागि आफ्नो एकलौती पुत्र पनि के भएको छ त? बाँकी छोड्नु भएको छैन। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भनेर भन्नुभएको छ है। परमेश्वरका चुनिएकाहरूका विरोधमा कसैले अभियोग लाउने छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भनेर भन्नु। धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ, मान्छेले होइन। आज हामी धर्मी ठहराउने परमेश्वरले नै हामीलाई धर्मी ठहराउने हो। अनि धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो भनेको छ है। अनि मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने है? कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू झैँ हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताभन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कामहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। यसरी हामी जरा गाडिएका हामी ख्रिस्टको जनहरू हुन पर्दछ है। आज हामी बालक जस्तो हुन हुँदैन है। बालक कतिखेर के भइजान्छ, कतिखेर के भइजान्छ है। हाम्रो तर्क वितर्कहरू चाहिँ सधैँभरि बालक जस्तो हुन हुँदैन। हामी यसरी प्रभुमा जरा गाडिएको बलियो जग बसालेको हामी जाति हुन पर्दछ है। आज हामी चाहिँ सबै कुरामा खालि जहिले पनि बालकै दुधै खाने मात्रै, दुधै खाने मात्रै राख्ने होइन, अब कडा कुराहरू खाएर प्रभुमा हामी जरा बसालिएको हामी हुन पर्दछ। हरेक ती ख्रिस्ट विरोधीका कुराहरू है, त्यो शैतानका ती सबै कुराहरूलाई त के तपाईँले के गर्नुपर्दछ त? हटाउनु पर्दछ। तपाईँ स्वयं आफै नै तपाईँ एउटा प्रभु येशू ख्रिस्टमा जरा गाडिएको तपाईँ हुन पर्दछ है। रोमी 8:28देखि 29सम्म हामी हेऱ्यो भने यी कुराहरू हामी पाउँदछौँ है। ती 70जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँदो रहेछन्। लुका 10:17 है। आज परमेश्वरको शक्तिहरूमा चाहिँ ती सबै त्यो भूतात्माहरू थरथर काम्दछन् है। भूतात्मा पनि हाम्रो वशमा आउँदछन्। हाम्रै वशमा आएर त हामी धेरैजनालाई भूतात्मा निकाल्दछौँ है। धेरै ख्रिस्टको जनहरूले चाहिँ आज ती भूतात्मा छुटकारा दिँदछन् है। अनि तेरो विरुद्धमा बनाएको जोसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुको दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। हेर्नुहोस् त, यशैया 54:17 यहाँ लेखेको छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। हाम्रो विरोधमा जतिसुकै तन्त्र मन्त्र गरोस्, जतिसुकै हात हतियार बनाओस्, जतिसुकै योजना बनाओस्, तर प्रभु के भन्नुहुन्छ है, हरेक त्यो चाहिँ परमप्रभुको दासीहरूको एउटा पैतृक सम्पत्ति, एउटा हक हो भनेर चाहिँ आज हामीलाई चाहिँ के ती बनाएका ती हाम्रो विरुद्धमा बनाएको ती हतियारले चाहिँ हामीलाई चाहिँ जित्न सक्ने छैन भनेर प्रभुले भन्नुहुन्छ है। प्रभुले धन्यवाद है। यशैया 54:17 हामी पाउँदछौँ है। परमेश्वरले हामीलाई चाहिँ यस्तो शक्तिशाली बनाउनु भएको छ। आज हाम्रो दोषहरू मेटाउनु भएको छ उहाँको पुत्रको रगतले है। अनि मबाट तिनीहरूले दोषरहितको प्रमाणपत्र यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ है। हरेक जिब्रोले तैँले नै दोषी ठहराउने छस् भनेर भन्छ। हाम्रो दोष लाउनेको जिब्रोहरू है, आज परमेश्वरले ती सबै कुराहरू हटाइदिनु हुनेछ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्ना ज्यानको माया राखेनन् भनेको भनेको छ है। प्रकाश 12:11 है, थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन् भनेको छ है। आज हामी ख्रिस्टको जनहरू डराउनु हुँदैन है। प्रकाश वाक्य 12:11 पनि हामीलाई सिकाउँदछ। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। आफूले परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर। यहूदा 20:10। आफ्नै भाषामा साथै अन्य भाषामा निरन्तर प्रार्थना गर्नाले परमेश्वरको प्रेममा रहिरहन सकिन्छ। शत्रुले आक्रमण गर्दैछ भन्ने थाहा लाग्न साथ स्तुति प्रशंसा गर्न थाल्नुहोस्। शत्रुको आक्रमणमा आफ्नो ध्यान केन्द्रित नगर्नुहोस्, तर परमेश्वरतर्फ आफ्नो आँखा उचाल्नुहोस्। परमेश्वरको प्रेम र शक्तिको प्रशंसा गर्नुहोस्। शत्रुले परमेश्वरको प्रशंसा भएको मन पराउँदैन र तपाईँले प्रशंसा गर्दा त्यो भाग्छ। प्रत्येक दिन पवित्र आत्माको शक्तिले तपाईँको जीवनलाई भरिदिनुहोस् भनी येशूलाई बिन्ती गर्नुहोस्। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के हो सो बुझ। दाखमद्यले नमात्तिऊ, कारण यो विलासिता हो, तर पवित्र आत्माको भरिपूर्ण हौ। एउटाले अर्कालाई भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ भनेर भनेको छ। एफिसी 5:17-20 गमा शैतानको विरोध गर्नुहोस् भनेर भनेको छ। छुटकारा, पश्चाताप। शैतानले फेरि तपाईँलाई आक्रमण गर्ने प्रयास गर्छ। दियाब्लस शैतानलाई मौका नदेऊ। एफिसी 4:27। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाब्लसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ है। यति कुरा हामी डराउनु पर्दैन। हामीलाई भयङ्कर भयङ्कर रूपहरू देखाएर हामीलाई तर्साउन खोज्छ, भयङ्कर भयङ्कर कोही होइन मै हुँ भएर त्यसले त्यो शैतानिकले हामीलाई तर्साए तापनि आज हामी डराउनु पर्दैन, किनभने जब हामी त्यसलाई विरोध गर्छौँ नि त्यो भाग्नेछ है, यहाँ भनेको छ है। अनि शैतानको तिमीहरू चाहिँ विरोध गर भनेर भनेको छ है। अनि याकुब 4:7 पनि हामी पढ्न पाउँछौँ, त्यसको फन्दामा फेरि नपर्नुहोस्। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दह्रो भएर खडा हौ र फेरि दासताको जुवा मुनि नपर। गलाती 5:1। साँच्चै प्रभु, फेरि पनि हामी स्वतन्त्र भइसकेर पनि फेरि हामी त्यतातिर हामी जान्छौँ भने प्रभु भन्नुहुन्छ है, अनि फेरि पनि फन्दामा नपर्नुहोस्, त्यो फन्दामा, त्यो जाल झेलमा नपर्ने कुराहरू हामीलाई सिकाउँदछ है। अनि साँच्चै आज स्वतन्त्र भइसकेकोहरू पनि फेरि हामी दह्रो भएर हामी खडा हुन सकेनौँ भने हामी के त्यही जुवा मुनि हामी पर्दछौँ। त्यस कारणले प्रभु भन्नुहुन्छ खडा हौ र फेरि दासताको जीवन मुनि नपर। त्यो दासको जीवनमा हामी चाहिँ पर्न हुँदैन है। प्रभुले हामी यसरी हामीले सिकाउनु हुँदछ। याद राख्नुहोस्, शैतानभन्दा येशू धेरै शक्तिशाली हुनुहुन्छ। तपाईँले यो कुरा राख्नु पर्यो मनमा, हृदयमा, मस्तिष्कमा राख्नु पर्यो कि त्यो शैतानिक शक्तिभन्दा हाम्रो परमेश्वरको शक्ति एकदमै ठुलो छ। अनि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। ती सबै ती के अघि नै भनिसकेँ, भूतात्मा पनि उहाँको वशमा आउने कुराहरू छ है। त्यस कारणले आज हामी चाहिँ डराउनु पर्दैन। प्रभु येशू ख्रिस्ट हामी स्वयं हाम्रो हृदयमा हुनुहुन्छ र उहाँ आफै लड्नुहुनेछ र हामी दृढ भएर प्रभुलाई विश्वास गर्ने, उहाँले दिनुभएको जुन हतियार छ बाइबलमा, अनि उनीहरूको विरोध गरेर चाहिँ हामी अघि बढ्न पर्छ। र ती सबै कुराहरू हामीलाई गाजे माझे कुराहरू लिएर हामीलाई अशान्ति गर्छ भने ती सबैको निम्ति हामी ढोका बन्द गरिकन हामीले चाहिँ प्रार्थना गर्न चाहिँ सिक्नु पर्दछ। अनि याद राख्नुहोस्, शैतानभन्दा येशू धेरै शक्तिशाली हुनुहुन्छ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ भन्नुभएको छ है। परमेश्वर कति माया गर्नुहुन्छ नि त, साना बालक हौ भनेको छ। हामी भलाई हामी ठुलो कति धेरै वर्ष पुगिसके तापनि प्रभुले हामीले यति माया गरेर हामी सानो सानो बच्चाहरू देखेर कति माया गरेर हामी बोलाउँदछ नि, त्यस्तै तिमीहरू साना बालक हो भनेर भन्नुभएको छ है। अनि कति माया गरेर प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ, मेरा साना बालक हो, तिमीहरू चाहिँ परमेश्वरको हौ र तिनीहरूमाथि विजय भएका छौ। हो, आज हामी परमेश्वरको जन हौँ। प्रभुले भन्नु तिमीहरू त्यस्ता कुराहरूमा तिमीहरू विजय पाइसकेका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। आमेन। जब हाम्रो हृदयमा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ नि, संसारको भन्दा कति कति लाखौँ करोडौँ सयौँ गुणा करोडौँ है कति धेरै गुणा हाम्रो शक्तिशाली प्रभु हुनुहुन्छ है, जो हाम्रो हृदयमा बास गर्नुहुन्छ। 1 यूहन्ना 4:4, अरू विश्वासीहरूलाई पनि तपाईँले पाउनुभएको छुटकाराको तथा विजयबारे बताउनुहोस् है। यो भिडियो हेरेर तपाईँले चाहिँ आफूले मात्र लिने होइन कि अरूलाई पनि त्यो छुटकारामा, ती बन्धनमा, ती बिरामीहरूमा परेका छन् भने है, तपाईँको छुटकाराको निम्ति चाहिँ यो भिडियो चाहिँ तपाईँले हेरिकन अरूलाई पनि तपाईँले चाहिँ उत्साह दिनुपर्दछ है। तपाईँले चाहिँ परमेश्वरको स्तुति प्रशंसा गर्न सिक्नुहोस् है। त्यो शैतानको कुराहरूमा होइन, त्यस्तो घिनलाग्ने कुराहरू होइन त यस्तो है, कति धेरै मान्छे बन्धनमा परेर है जवानी अवस्थामा त्रिशूल लिएर उहाँ के अरे मालाहरू जपेर है कति आफ्नो जीवनलाई नै आज दासत्व मुनि राखेका छन्। त्यस्तो जीवन हाम्रो छैन। प्रभु स्वतन्त्र भएर र पवित्रतामा रहेर उहाँमा स्तुति गान गर्ने, प्रशंसा गर्ने आज हामी जनहरू हौँ है। त्यस कारणले तपाईँले चाहिँ परमेश्वरको, तपाईँ जन हुनुहुन्छ भने तपाईँ स्तुति प्रशंसा गर्ने, भजनहरू गाउने है। तपाईँले हरेक कुरा उठ्दा बस्दा परमेश्वरतिर नै आफ्नो मन लगाउने, वचनहरूलाई चाहिँ मनन गर्ने, बाइबलहरू पढ्ने, सङ्गतिहरू धाउने गर्नुभयो भने त्यो सबै कुरा तपाईँबाट हट्नेछ र तपाईँ स्वतन्त्र भएर तपाईँ परमेश्वरको जन हुनुहुनेछ है। अनि प्रभु धन्यवाद भनेको अन्तिम भाग यहाँ 4 छ, स्तुति प्रशंसा गर्नुहोस् भनेर भनेको छ। आफ्ना शत्रुहरूतिर होइन तर परमेश्वरप्रति आफ्नो ध्यान केन्द्रित गर्नुहोस् है। कतिपय कुराहरूमा हाम्रो लत लागेको हुन्छ, संसारको लत लागेको कारणले आज धेरै कुरामा ती कुराहरूले हामीलाई त्यो मेट्न नसकेको कारणले परमेश्वरको नजिकमा हामी जान सक्दैनौँ। तर प्रभु भन्नुहुन्छ आफ्नो शत्रुहरूतिर है, अनि तर परमेश्वरप्रति आफ्नो ध्यान केन्द्रित गर्नुहोस् भनेर भनेको छ। शत्रुहरूप्रति होइन, संसार कुराहरूमा हामी ध्यान लगाउने होइन, तर परमेश्वरतिर हाम्रो चाहिँ ध्यान केन्द्रित गर्नुपर्नेछ। ती सबै कुराहरू व्यर्थ रहेछ। प्रभु धन्यवाद, तपाईँले आज हामीलाई छुटकारा दिनुभयो, मुक्ति दिनुभयो भनेर आज हामी परमेश्वरतिर हामी धन्यवादी जीवन हुनुपर्छ र उहाँको स्तुति प्रशंसा गर्न थाल्नुहोस्। शैतानले ल्याउने हरेक परीक्षाको विरोध गर्नुहोस् भनेर भन्नुभएको छ। हरेक ल्याउने ती परीक्षाहरूबाट तपाईँले चाहिँ विरोध गर्नुपर्ने हुँदछ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख भनेर भनेको छ। आज हामी परमेश्वरको अधीनतामा हामी रहनु पर्दछ। हामी आफ्नै मनमा माने इच्छाहरू हामी गर्न सक्दैनौँ है। दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ है। त्यो सबै ती जति पनि तपाईँलाई दुःख दिएको छ, जस्तै ती आत्माहरू छ है, ती सबै तपाईँबाट भाग्नेछ। तपाईँ एउटा हृदयभित्र शुद्ध तपाईँ हृदय हुन पर्यो, तपाईँको बालक जस्तो हृदय हुन पर्यो है। बालकमा त्यस्तो कुराहरू, रिस को रागको कुराहरू, घमण्डको कुराहरू, यस्तो बालकको हृदयमा केही पनि हुँदैन, कति स्वच्छ हुन्छ। त्यस्तै हृदय तपाईँ स्वच्छ राख्नु पर्यो।
र परमेश्वर बल्ल तपाईँमा काम गर्न सक्नुहुन्छ। तपाईँमा चाहिँ लोभ, डाहा, रिस, कलह, झुटो कुरा लाउने, अर्कालाई बदखुवाई गर्ने, यता कुरा उता गर्ने, उता कुरा यता गर्ने, आफू सोझो टुप्पो लिनका लागि जे पनि गरिदिने, अघि पनि सर्न बेर छैन, पछि हटाउने बेर छैन, त्यस्तो जीवनले परमेश्वरको अनुग्रह तपाईँ पस्न पाउनु हुँदैन है। ती कुराहरू तपाईँमा छ भने अझै पनि तपाईँले प्रार्थना गरेर आफूलाई सुधार्ने कोसिस गर्नुहोस्। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ है। यस्तो स्वर्ग र पृथ्वी सृष्टि गर्ने हुने मालिक है, जब हामी जान्दछौँ, उहाँको नजिक जान्दछौँ भने उहाँ हाम्रो नजिक आउनुहुन्छ प्रभु हुनुहुन्छ। यस्तो कृपालु दयालु परमेश्वर, दयामा भरिपूर्ण परमेश्वर आज हामीले पाएका छौँ है। अनि याकुब 4:7 र 8 ले पनि हामीले सिकाउँदछ। त्यस कारणले आज यी सबै कुराहरू बन्धनहरू तपाईँ हुनुहुन्छ भने ती बन्धनहरूबाट तपाईँले मुक्त पाउने एउटै उपाय छ, त्यो धर्मशास्त्र है। यो हो हाम्रो पवित्र धर्मशास्त्र बाइबल। तपाईँले अध्ययन गर्नुहोस्, ती दियाप्रासलाई विरोध गर्नुहोस्, यी छुटकारा तपाईँले पाउनुहुनेछ र तपाईँले एकदमै पश्चातापी हुनुहोस्। यो पश्चाताप गरेर तपाईँले आफूलाई घुँडामा राखेर तपाईँ प्रभुको अगाडि रुनुहोस्, चिच्याउनुहोस्, कराउनुहोस् है। तपाईँ प्रभु त्यो विगतको दिनहरूलाई कति व्यर्थको दिनहरू मैले बिताइरहेको छु, तपाईँको विरोधमा कति म विरोधमा गइरहेको छु, गइरहेको रहेछ, तर पनि मैले थाहा पाइनँ प्रभु। तपाईँले एउटा तपाईँको एउटा हुन्छ नि हृदयबाट तपाईँले एकदमै फुट फुटके तपाईँले परमेश्वरसँग क्षमा माग्नुभयो भने तपाईँलाई अवश्य पनि परमेश्वरले क्षमा दिनुहुनेछ र तपाईँ यस्तै दासत्व मुनिबाट तपाईँ हुनुहुन्छ है। तपाईँलाई चाहिँ कुनै पनि त्यस्तो भूत आत्माहरूले, नराम्रो आत्माहरू तपाईँलाई सताइरहेको छ भने ती कुराहरूलाई बन्द गर्नुहोस्, त्यो ढोकालाई बन्द गरिकन हाम्रो सत्यताको परमेश्वरतिर तपाईँ फर्कनुहोस् र तपाईँले जीवन पाउनुहुनेछ, त्यो पनि अनन्तको हुन्छ। मैले यो भाग 2 पनि मैले यतिमै राख्नेछु र आज यी तन्त्र मन्त्रदेखि हामीले छुटकारा पाउनु पर्दछ है। त्यो तन्त्र मन्त्र भन्ने कुराहरू जे पनि हुनपर्दछ, हाम्रो हृदयको घमण्डको कुराहरू हुँदछ, अनि अरूलाई क्षमा दिन नसक्ने कुराहरू हुँदछ है। आज परमेश्वरको वचनलाई चाहिँ पढ्ने तर उसलाई चाहिँ जीवनमा प्रयोग गर्न नसकिकन आज हामी चाहिँ यसरी हिँडिरहेका छौँ, अन्धधुन्द हिँडिरहेका छौँ भने हामीले चाहिँ यी कुराहरूबाट हामीले छुटकारा पाउनु पर्दछ। परमेश्वरतिर हामी फर्किने त्यो हृदयहरू बनाउनु पर्दछ। हामी कोही माथि पनि केही खैमैहरू राख्नु हुँदैन। हामी स्वतन्त्र भएर हामी जिउन पर्छ। अरूले जेसुकै गरोस् त्यो कुरा हामीलाई सरोकार भएन, तर आफू आफूमा नै शुद्ध राखिकन, सिद्ध राखिकन हामी चाहिँ अगाडि बढ्नु पर्दछ है। हुन्छ। अनि आज तन्त्र मन्त्र भन्ने कुराहरू, भूत प्रेत खेलाउने, सल्लाह लिने, जादुगरहरू, चिना टिप्पणीहरू गर्ने, अनि कति धेरै परमेश्वरको विरोधको कुराहरू रहेछन् भन्ने कुराहरू हामीले चाल पायौँ। र अब चाल मात्रै पाएर भएन, यीबाट हामीले छुटकारा पाउनको लागि नै मैले तपाईँलाई धेरै पदहरू राखिदिएको छु है। तपाईँले पढ्न सक्नुहुन्छ, भिडियो अन्तिमसँग हेरिकन तपाईँले साँच्चै आफूलाई तीबाट तपाईँले जोगाउन सक्नुहुन्छ, छुटकारा पाउन सक्नुहुन्छ। त्यो छुटकारा प्रभुले तपाईँलाई स्वयं दिनुहुनेछ। तपाईँ नडराउनुहोस्। तपाईँले चाहिँ एउटा असल प्रभुको छोरी भएर जिउँछु भनेर तपाईँले दृढ भरोसा विश्वास प्रभुलाई तपाईँले ठाउँ दियो भने ती सबै भूत आत्माहरू, ती सबै रोगको आत्माहरू, घमण्डको आत्माहरू, रिस जति पनि त्यो तन्त्र मन्त्र गरेर आएका ती नराम्रो जति पनि कुराहरू छ तपाईँ तीबाट छुटकारा पाउनुहुनेछ। त्यो दासत्व मुनि तपाईँ रहनु पर्ने छैन, तपाईँले छुटकारा पाउनुहुनेछ। त्यो दासत्वको जीवन आज हामीले चाहिँ छोडिसकेका छौँ, हामी स्वतन्त्र भइसकेका छौँ। यसरी स्वतन्त्र तपाईँ पनि हुनुहोस् भनेर भन्न चाहन्छु। हुन्छ, मेरो कतिपय भुलहरू गल्ती होला, भिडियो लामै भए तापनि तपाईँले आज एउटा छुटकारा पाउनु भएको छ भन्ने म विश्वास गर्दछु र प्रभुलाई धन्यवाद। अनि हुन्छ, म वचनलाई यति राखेँ। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि धन्यवाद। अनि जसरी मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छ अनि मेसेजहरू गर्नुभएको छ, धन्यवाद, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस् र आउने समयहरू पनि अझै पनि तपाईँहरूलाई एकदमै विशेष काम लाग्ने भिडियोहरूमा लिएर आउने म कोसिस गर्नेछु र मेरो लागि पनि प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसीह, नमस्ते।